सरकारले एउटा फेरि विधेयक ल्याउन, विधेयकमा चाहिँ बलात्कारीलाई, हत्यारालाई, मानव बेचबिखन गर्नेलाई पनि अब आम माफी दिने,
प्रधानमन्त्रीले सुरुमा जे भन्नुभएको थियो पछि चाहिँ अब यो सदनमा पारित गरिसकेपछि पनि फेरि कता कता चाहिँ उहाँको आफ्नो मान्छेहरू मार्फत त्यसलाई चाहिँ अब खानी गरेर आएर षड्यन्त्रपूर्वक तरिकाले फेरि त्यही आफैले भने अनुसारको चाहिँ जानु यो ज्यादै चाहिँ दुःखद कुरा हो। त्यसो भएको कारण यस्तो किसिमको क्रियाकलाप यदि लोकतन्त्र आफूलाई लोकतन्त्रवादी भन्न चाहन्छ अहिलेको सरकारले भने
सबैलाई आम माफी। जुन हाम्रो देशमा नेगेटिभ लिस्टमा रहेको छ नि 11वटा, जुन किसिमको हत्यादेखि बलात्कारदेखि मानव बेचबिखनको मुद्दाहरू थियो त्यो सबैलाई आम माफी दिने गरी निर्माण हुँदैछ। यसले गर्दाखेरि देशमा अन्नहीनता बढ्छ। कदम ठिक कि बेठिक, विधेयक ठिक कि बेठिक, परिषदमा पेश भएको छ, छलफल सुरु भएको छ। पहिलो एजेन्डा हाम्रो देशमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले अब देशमा निकास र विकासको लागि के के गर्नुपर्छ, विकास पनि निकास पनि, मैले दुईटा कुरा भनेको छु है, गर्नुपर्छ एक्सन। काङ्ग्रेस एमाले गठबन्धन छ, शक्तिशाली गठबन्धन छ, जनताले डेलिभरी पाएका छैन। त्यहाँको किसानको पीडा सुन्दाखेरि मेरो आँखाबाट आँसु आयो। किसानले के भने, 1000 रुपियाँको मललाई 1500को मललाई 2500, 2500को मललाई 3500।
यस्तो किसिमको जनतालाई ढाँट्ने, राष्ट्रलाई चाहिँ अब गुमराहमा पार्ने र चाहिँ पुरै चाहिँ व्यवस्था र चाहिँ संविधानप्रति नै आउने किसिमको काम गर्न चाहिँ हरकत गर्न चाहिँ रोक्नुपर्छ भन्न चाहन्छु। यो संसद बन्द गरेर आफूले चाहिँ चाहे जस्तो सबै खालका चाहिँ अब विधेयकहरू आफूले चाहे जस्तो तरिकाले अध्यादेश मार्फत ल्याउने षड्यन्त्र बनिरहेको थियो। षड्यन्त्र रोक्नको लागि पनि यो अति जरुरी राष्ट्रिय महत्त्वका विधेयकहरूलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने चाहिँ अब जिम्मेवारी बोधका साथ चाहिँ हामीले त्यतिखेर चाहिँ अब एउटा त्यो त भन्नलाई त जे पनि भन्दै भयो नि, मैले मेरो कुरा मैले गर्ने हो, तपाईँको कुरा तपाईँले गर्ने हो। अहिलेको सरकारले यो खालको गतिविधिहरू गर्नको निमित्त तुरुन्तै रोक लगाउनुपर्छ। किनभने यसले गर्दाखेरि अहिले लोकतन्त्रप्रति अहिलेको परिवर्तित चाहिँ अब नयाँ संविधान र चाहिँ व्यवस्थाप्रति मान्छेले औँलो ठड्याउन सक्ने खालको चाहिँ वातावरण सिर्जना गर्ने काम भइरहेको छ। ज्यादै चाहिँ दुःखद कुरा हो। किनभने तपाईँलाई चाहिँ थाहा छ, बजेट ल्यायो पुरै अब कमिसनखोरहरूको चाहिँ अब योजना अनुसार अथवा बिचौलियाहरूको चाहिँ अब योजना अनुसार चाहिँ बजेट आयो। त्यत्रो चाहिँ अब मुलुकभरिका शिक्षकहरू सडकमा उत्रे, सडकमा उत्रिनु पर्दैन थियो। किनभने विगतकै सरकारहरूले पनि छिटोभन्दा छिटो शिक्षा विधेयक पारित गर्ने भन्ने चाहिँ अब सम्झौता गरिसकेका थिए। सम्झौता गर्ने सरकारहरूमा अहिलेका चाहिँ दलहरू पनि चाहिँ कुनै न कुनै हिसाबले चाहिँ संलग्न थिए। फेरि तैपनि के हो भने त्यो तदारुकता नदेखाइसकेपछि अहिलेको सरकारलाई सचेत गराउने हिसाबले, दबाब दिने हिसाबले त्यत्रो शिक्षकहरू आएर चाहिँ आन्दोलन गर्नुभयो। ऐतिहासिक खालको आन्दोलन थियो। शिक्षकहरूको आन्दोलन त्यस्तो कहिले पनि भएको थिएन काठमाडौँमा चाहिँ त्यति धेरै दिन 27, 28, 63को चाहिँ जनआन्दोलनको चाहिँ झल्को दिने खालको शिक्षक आन्दोलन भयो। त्यो शिक्षक आन्दोलनको बिचमा सरकारले पनि बाचा गर्यो, असारको 15 गतेभित्र हामी शिक्षा विधेयक पारित गर्छौँ भन्यो। दुईजनाले मात्रै पनि चाहिँ अब समय निकायहरूमा चाहिँ पदाधिकारीहरू नियुक्ति गर्न पाउन के अरे सक्ने भन्ने किसिमको चाहिँ अब यो बहुमतको नाममा यो विधेयक पारित गरेर विधेयक चाहिँ पास गरेर पठाउने नै त्यो लोकतन्त्र विरोधी चाहिँ थियो। यसलाई राष्ट्रपतिज्यूले आफ्नो चाहिँ अब लोकतान्त्रिक आन्दोलनमा आफूले खर्चिएको चाहिँ अब पसिना र चाहिँ श्रमको समेत चाहिँ मूल्यबोध गरेर यो फिर्ता गर्ने काम भएको छ। यदि अब दुईवटा सदनहरूमा फेरि त्यो चाहिँ अब गर्ने हुन्छ, त्यो सदनहरूले फेरि के गर्लान् भन्न त सकिन्न। राष्ट्रपतिज्यूले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नु भएको छ भन्ने कुरा पनि चाहिँ म भन्न चाहन्छु। यो पछिल्लो चाहिँ अब यो विधेयकको प्रसङ्ग चलेको छ। अहिलेको विद्यमान कानुनले निषेध गरिएका, वर्जित गरिएका अपराधमा संलग्न व्यक्ति जो चाहिँ अब कानुन के अरे सम्मानित चाहिँ अब न्यायालयले समेत चाहिँ अपराध करार गरेर आएका मान्छेहरूलाई पनि गर्न सक्ने, मन्त्री परिषदको चाहिँ सिफारिसमा राष्ट्रपतिको चाहिँ अब प्रमाणीकरणमा चाहिँ रिहाई गर्न सक्ने भन्ने किसिमको जुन चाहिँ अब विधेयक चाहिँ मन्त्री परिषदमा पेश गरेको भन्ने कुरा छ। त्यो भने नेपाली जनतालाई कुनै पनि चाहिँ अब हिसाबले त्यो सही हुँदैन। र म के भन्न चाहन्छु भने त्यस्तो खालको विधेयक संसदमा आइसकेपछि हामी त विरोध गर्छौँ, विरोध गरे पनि फेरि अब दुई ठुला दलहरूको चाहिँ यो गठबन्धनको सरकार उहाँहरूको चाहिँ मिलोमतो हुन सक्ने प्रबल सम्भावना भएको कारणले गर्दाखेरि विरोध गरेर मात्रै पनि त्यो हामीले रोक्न सक्छौँ भन्ने जस्तो हामीलाई सक्छौँ भन्ने हामीलाई लाग्दैन। नेपाली काङ्ग्रेसका नेता ज्यूले चाहिँ भन्नुभएको जस्तै नेपाली काङ्ग्रेसभित्र इमान्दार मान्छेहरू पनि हुनुहुन्छ, लोकतन्त्रको निमित्त जीवन खर्चिनु भएको चाहिँ अब थुप्रै चाहिँ पुराना चाहिँ योद्धाहरू पनि हुनुहुन्छ। पुराना चाहिँ अब बीपी जस्तो नेताबाट, उहाँको चाहिँ अब विचारबाट, उहाँको मार्गदर्शनबाट प्रभावित भएर चाहिँ अब पुरै चाहिँ राजनीतिमा चाहिँ समर्पित भएर लाग्नुभएको चाहिँ अब माननीयज्यूहरू पनि हुनुहुन्छ। उहाँहरू लगायतका हामी सबै मिल्न सक्यौँ भनेदेखि चाहिँ यो चाहिँ प्रस्तुत हुन आँटेको विधेयक अथवा मन्त्री परिषदमा त प्रस्तुत भइ नै सक्यो भन्ने छ, विधेयकलाई हामी चाहिँ परास्त गर्न सक्छौँ भन्ने लाग्छ। र म
प्रश्न गर्छ संसद अवरोध अवरोध अवरोध। म भन्छु धवल शमशेर जवाराजी, संसदमा त बोल्ने हो क्या, नङ्ग्याउने हो नेताहरूलाई, सरकारलाई आलोचना गर्ने हो, गाली गर्ने हो, संसद अवरोध गरेर हुँदैन भन्छु म चाहिँ। संसदीय व्यवस्थामा संसदमा प्रधानमन्त्रीलाई कठघरामा बोलाएर प्रश्न सोधेर जनताको काम किन गरेन भनेर भन्ने हो क्या, मन्त्रीहरूलाई कठघरामा उभ्याउनु नि त। तर तपाईँहरू त आनन्दले जाने, हाजिर गर्ने, बाहिरिने, राष्ट्रिय प्रजातन्त्र पार्टी किन यस्तो भइरहेछ? अनि नेपाली काङ्ग्रेस जो अहिले सत्तामा छ, केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो दयाराम पाण्डेजी, काङ्ग्रेस किन कमजोर भयो? किन, के कारणले, किन काङ्ग्रेस आज सेलायो? तपाईँ शेखर कोइराला गुटको मान्छे, शेरबहादुर देउवालाई विस्थापित गर्न तपाईँहरू फेरि हस्ताक्षर गर्दै हुनुहुन्छ र एकदम तटस्थ बोल्ने, राम्रो कुरा कानुन रूपमा एनालिसिस गर्न सक्ने वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डित हुनुहुन्छ, तटस्थ बोल्नुहुन्छ, उहाँसँग मैले धेरै अन्तर्वार्ता लिएको छु। तर आज दुईवटा कुरा, संवैधानिक जस्तो अब राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी कानुनै रोकिदिनु भयो, किन रोक्नुभयो? त्यसमा तपाईँको भनाइ के छ, दलहरूको भनाइ के छ? र अहिले आउन लागेको यो कानुनले, विधेयकले हाम्रो देशमा कानुनी राज्यको, लोकतन्त्रको पक्षमा के उभ्याउँछ? लोकतन्त्रको मूल्य र मान्यता कानुन राज्यको पक्षमा छ। र जहाँ जाँदै मेरो अनुरोध छ, यहाँ भएका नेताहरू क्लिन हुनुहुन्छ। फेरि मलाई विश्वास के छ भने म चाहिँ पछिल्लो समय शेरबहादुर तामाङजी भ्रष्टाचार विरोधी अभियानमा छु। यो देशमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र देशमा भ्रष्टाचार निमिट्यान्न पार्नुपर्छ भनेर एउटा अभियानमा म छु। गाउँघरमा, कुना काप्चामा, गाउँपालिकामा, पालिका सरकारमा, प्रदेश सरकारमा, केन्द्रीय सरकारमा।
सरकार कार्यक्रमको आयोजना गर्ने हाम्रो ऋषिजीलाई म धन्यवाद दिन चाहन्छु। र यो विषयवस्तुलाई कानुनी आधारसहित स्पष्ट पार्न जुन खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो डाक्टर गान्धी पण्डित, उहाँलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यहाँ प्रस्तुत विषयवस्तुहरू छन्, यी प्रस्तुत विषयवस्तुहरू जसरी आएका छन्, हामी त के भन्छौँ भने यो हामीले पूर्व अनुमान गरेकै विषयवस्तुहरू आएका छन्। जसरी पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा चलिरहेको सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा अभियानमा अगाडि बढिरहेको थियो, त्यसबाट आतङ्कित भएर अहिलेका ठुलो ठुला भनिने दुई दलहरू मिलेर यो अहिलेको गठबन्धन बनाएको हो, जो संसारमा यो विरलै पाइने खालको चाहिँ अब गठबन्धन हो। किनभने एउटा ठुलो दल र अर्को दोस्रो ठुलो दल मिलेर संसारको कुनै पनि यो संसदीय मुलुकहरूमा यो गठबन्धन हुने गरेको छैन, यो गठबन्धन गर्ने गरेको छैन। तर नेपालमा भयो। त्यो नेपालमा गर्नुको मूल कारणै के हो भने त्यो चाहिँ अब कमरेड प्रचण्डको नेतृत्वमा चलिरहेको त्यो भ्रष्टाचार विरोधी, सुशासन र चाहिँ सामाजिक न्यायको पक्षमा चलिरहेको अभियान लाई अवरुद्ध गर्नु थियो। त्यसबाट उहाँहरू आतङ्कित भइराख्नु भएको थियो। उहाँहरूको आफ्नो उद्देश्य पुरा नहुने कुरा मात्रै होइन, आफै कुनै दिन अब राज्यको अब कानुनी कठघरामा आउनुपर्ने खालको चाहिँ सम्भावना बढिरहेको थियो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको चाहिँ गठबन्धन बनेको थियो र त्यो उहाँहरूको उद्देश्य अनुसार यो कामहरू भइरहेका छन् भन्ने लाग्छ। किनभने तपाईँहरूलाई सुरुदेखि नै थाहा छ, अब संविधान संशोधन गर्ने कुरोलाई उहाँहरूले मूल एजेन्डा बनाउनु भएको थियो। अहिलेसम्म संविधान संशोधनको कुनै तयारी गर्नुभएको कुरो सार्वजनिक भइरहेको छैन। र त्यो यदि चाहिँ भनौँ न, यदि मुलुकलाई अग्रगमनको दिशामा अथवा अग्रगामी चाहिँ अब सोचका साथ संविधान संशोधन गर्ने कुरा हो भने हामी पनि चाहिँ साथ दिने पक्षमा थियौँ, उहाँहरूले त्यो चाहनु भएको थिएन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू जतिसुकै ठुलो दल भनिए तापनि अहिले गठबन्धनमा चाहिँ अब रहेका दलहरूको मात्रै मतले यो संविधान संशोधन हुन नसक्ने खालको स्थिति देखेर पनि उहाँहरूले अब यो अहिले संविधान संशोधनको कामलाई अगाडि बढाउन चाहनु भएको छैन र त्यो उहाँहरूले पहिला नबुझेको पनि होइन, किनभने उहाँहरू चाहिँ अब ठुलो दलका पुराना नेताहरू जसलाई राजनीतिक हिसाबले सम्पूर्ण रूपमा परिपक्व मानिन्छ, त्यो हुँदाहुँदै पनि चाहिँ उहाँहरूले केही न केही त भन्नुपर्ने थियो। यो सरकार किन चाहिँ पुनर्गठन गरियो, नयाँ गठबन्धन किन बन्यो भन्ने बारेमा त भन्नु थियो। त्यो भनेको त्यो त्यतिखेर ढाँट जनतालाई चाहिँ अब ढाँट्ने उद्देश्यले चाहिँ अब भन्नुभएको थियो र त्यो अनुसार त्यो पछिल्लो चरणमा जे भए पनि फेरि के हो भने हाम्रो राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ हामीले धन्यवाद दिन पर्छ, किनकि उहाँले चाहिँ अब प्रमाणीकरणको लागि पठाएको अब विधेयक त्यो चाहिँ अब यो दुईजनाले पनि छजनाको संवैधानिक परिषदमा दुईजनाको मात्रै समर्थनमा पनि संवैधानिक नियुक्तिहरू चाहिँ गर्न सकिने हिसाबले जुन प्रावधान बनाएर चाहिँ त्यहाँ बहुमतको चाहिँ आडमा बहुमतको चाहिँ अब दुरुपयोग गरेर चाहिँ जसरी चाहिँ अब प्रमाणीकरणको निमित्त सम्माननीय राष्ट्रपतिज्यू समक्ष पुर्याएको थियो, त्यसलाई सम्माननीय राष्ट्रपतिज्यूले मुलुकको चाहिँ अब यो व्यथिति, मुलुकको चाहिँ अब यो चाहिँ अब जुन खालको चाहिँ अब एउटा अराजक खालको चाहिँ स्थिति चाहिँ जो सिर्जना भइरहेको छ र चाहिँ मुलुक चाहिँ एउटा अहिलेको चाहिँ संविधानको हिसाबले भन्ने हो भनेदेखि हामीले लोकतन्त्रको चाहिँ यो बडा चाहिँ धेरै चाहिँ अब बखान गर्छौँ हामी। हुन पनि चाहिँ फेरि एकचोटि एउटा चाहिँ कुरो के भने यो संविधान आएको भनेकै चाहिँ त्यो लोकतन्त्रको निमित्त नै आएको थियो, तर लोकतन्त्रको चाहिँ अब मूल भावना विपरीत छजनाको संवैधानिक परिषदमा चारजनाले विरोध गर्दा गर्दै पनि दुईजनाले मात्रै पनि चाहिँ अब संवैधानिक निकायहरूमा चाहिँ पदाधिकारीहरू नियुक्ति गर्न पाउन के अरे सक्ने भन्ने किसिमको चाहिँ अब यो बहुमतको नाममा यो विधेयक पारित गरेर विधेयक चाहिँ पास गरेर पठाउने नै त्यो लोकतन्त्र विरोधी चाहिँ हरकत थियो। त्यसलाई राष्ट्रपतिज्यूले आफ्नो चाहिँ अब लामो लोकतान्त्रिक आन्दोलनमा आफूले के अरे खर्चिएको चाहिँ अब पसिना र चाहिँ श्रमको समेत चाहिँ मूल्यबोध गरेर यो फिर्ता गर्ने काम भएको छ। यद्यपि अब दुईवटा सदनहरूमा फेरि त्यो चाहिँ अब प्रवेश गर्ने हुन्छ, त्यो सदनहरूले फेरि के गर्लान् भन्न त सकिन्न, तर राष्ट्रपतिज्यूले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नु भएको छ भन्ने कुरा पनि चाहिँ म भन्न चाहन्छु। जहाँसम्म यो पछिल्लो चाहिँ अब यो विधेयकको प्रसङ्ग चलेको छ, अब अहिलेको विद्यमान कानुनले निषेध गरिएका, कानुनले वर्जित गरिएका अपराधमा संलग्न व्यक्ति जो चाहिँ अब कानुन के अरे सम्मानित चाहिँ अब न्यायालयले समेत चाहिँ अपराध करार गरेर चाहिँ अब पठाएका मान्छेहरूलाई पनि रिहाई गर्न सक्ने, मन्त्री परिषदको चाहिँ सिफारिसमा राष्ट्रपतिको चाहिँ अब प्रमाणीकरणमा चाहिँ रिहाई गर्न सक्ने भन्ने किसिमको जुन चाहिँ अब व्यवस्था सहितको त्यो अहिले विधेयक चाहिँ मन्त्री परिषदमा पेश गरेको भन्ने कुरा छ। यदि त्यो सत्य हो भने नेपाली जनतालाई कुनै पनि चाहिँ अब हिसाबले त्यो सही हुँदैन। र म के भन्न चाहन्छु भने त्यस्तो खालको विधेयक संसदमा आइसकेपछि हामी त विरोध गर्छौँ, तर के हो भने विरोध गरे पनि फेरि अब दुई ठुला दलहरूको चाहिँ यो गठबन्धनको सरकार उहाँहरूको चाहिँ मिलोमतो हुन सक्ने प्रबल सम्भावना भएको कारणले गर्दाखेरि हामीले विरोध गरेर मात्रै पनि त्यो हामीले रोक्न सक्छौँ जस्तो हामीलाई सक्छौँ भन्ने हामीलाई लाग्दैन। तर पनि फेरि म के भन्छु भने अघि नै चाहिँ यहाँ नेपाली काङ्ग्रेसका नेता ज्यूले चाहिँ भन्नुभएको जस्तै नेपाली काङ्ग्रेसभित्र इमान्दार मान्छेहरू पनि हुनुहुन्छ, लोकतन्त्रको निमित्त जीवन खर्चिनु भएको चाहिँ अब थुप्रै चाहिँ पुराना चाहिँ योद्धाहरू पनि हुनुहुन्छ, पुराना चाहिँ अब बीपी जस्तो नेताबाट उहाँको चाहिँ अब विचारबाट उहाँको मार्गदर्शनबाट प्रभावित भएर चाहिँ अब पुरै चाहिँ राजनीतिमा चाहिँ समर्पित भएर लाग्नुभएको चाहिँ अब माननीयज्यूहरू पनि हुनुहुन्छ।
उहाँहरू लगायतका हामी सबै मिल्न सक्यौँ भनेदेखि चाहिँ अहिले यो चाहिँ प्रस्तुत हुन आँटेको विधेयक अथवा मन्त्री परिषदमा त प्रस्तुत भइ नै सक्यो भन्ने छ, त्यो विधेयकलाई हामी चाहिँ परास्त गर्न सक्छौँ भन्ने लाग्छ। र म अहिलेको सरकारले यस्तो खालको गतिविधिहरू गर्नको निमित्त तुरुन्तै रोक लगाउनुपर्छ। किनभने यसले गर्दाखेरि अहिले लोकतन्त्रप्रति, अहिलेको परिवर्तित चाहिँ अब नयाँ संविधान र चाहिँ व्यवस्थाप्रति मान्छेले औँलो ठड्याउन सक्ने खालको चाहिँ वातावरण सिर्जना गर्ने काम भइरहेको छ। यो ज्यादै चाहिँ दुःखद कुरा हो। किनभने तपाईँलाई चाहिँ थाहा छ, बजेट ल्यायो पुरै अब कमिसनखोरहरूको चाहिँ अब योजना अनुसार अथवा बिचौलियाहरूको चाहिँ अब योजना अनुसार चाहिँ बजेट आयो। त्यत्रो चाहिँ अब मुलुकभरिका शिक्षकहरू सडकमा उत्रे, सडकमा उत्रिनु पर्दैन थियो। किनभने विगतकै सरकारहरूले पनि छिटोभन्दा छिटो शिक्षा विधेयक पारित गर्ने भन्ने चाहिँ अब सम्झौता गरिसकेका थिए। ती सम्झौता गर्ने सरकारहरूमा अहिलेका चाहिँ दलहरू पनि चाहिँ कुनै न कुनै हिसाबले चाहिँ संलग्न थिए। फेरि तैपनि के हो भने त्यो तदारुकता नदेखाइसकेपछि अनि अहिलेको सरकारलाई सचेत गराउने हिसाबले, दबाब दिने हिसाबले त्यत्रो शिक्षकहरू आएर चाहिँ आन्दोलन गर्नुभयो। त्यो ऐतिहासिक खालको आन्दोलन थियो। शिक्षकहरूको आन्दोलन त्यस्तो कहिले पनि भएको थिएन काठमाडौँमा चाहिँ। त्यति धेरै दिन 27-28 दिनसम्म चाहिँ अब लम्ब्याएर त्यति चाहिँ अब काठमाडौँ उपत्यका नै चाहिँ अब जाम हुने गरी झन्डै चाहिँ अब 62-63को चाहिँ जनआन्दोलनको चाहिँ झल्को दिने खालको शिक्षक आन्दोलन भयो। त्यो शिक्षक आन्दोलनको बिचमा सरकारले पनि बाचा गर्यो, असारको 15 गतेभित्र हामी शिक्षा विधेयक पारित गर्छौँ भन्यो। अहिलेसम्म पनि शिक्षा विधेयक संसदीय समितिमा समेत टुङ्गिराखेको छैन भने अब अहिले यो अहिले अर्को भने अब त्यो निजामती कर्मचारी विधेयकको बारेमा त थाहा पाइहाल्नुभयो। प्रधानमन्त्रीले सुरुमा जे भन्नुभएको थियो पछि चाहिँ अब यो सदनमा पारित गरिसकेपछि पनि फेरि कता कता चाहिँ उहाँको आफ्नो मान्छेहरू मार्फत त्यसलाई चाहिँ अब छेडखानी गरेर झुक्क्याएर षड्यन्त्रपूर्वक तरिकाले फेरि त्यही आफैले भनेअनुसारको चाहिँ यो विधेयक चाहिँ अब प्रस्तुत हुन जानु यो ज्यादै चाहिँ दुःखद कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यस्तो किसिमको क्रियाकलाप यदि लोकतन्त्र आफूलाई लोकतन्त्रवादी भन्न चाहन्छ अहिलेको सरकारले भने यस्तो किसिमको जनतालाई ढाँट्ने, राष्ट्रलाई चाहिँ अब गुमराहमा पार्ने र चाहिँ पुरै चाहिँ अब भनौँ न व्यवस्था र चाहिँ संविधानप्रति नै आँच आउने किसिमको यस्तो किसिमको काम गर्न चाहिँ हरकत गर्न चाहिँ रोक्नुपर्छ भन्ने पनि चाहिँ भन्न चाहन्छु।
जाँदा जाँदै जस्तो तपाईँहरू आफ्नो अडानमा अडिग हुनुहुन्न होइन, त्यो विभिन्न घटनाक्रमहरूले, विगतका घटनाक्रमहरूले पुष्टि गरिसक्यो कि माओवादी दोहोरो चरित्र, द्वै चरित्र छ तपाईँहरूको। यो अहिले तपाईँले आउन लागेको भनेको विधेयकमा चाहिँ हाम्रो असहमति छ, यो रोक्नुपर्छ भन्नुभयो। तपाईँको पार्टीकै आधिकारिक निर्णय हो कि तपाईँको मनसाय मात्रै हो? किनकि तपाईँको मनसायले त पुग्दैन।
अब यस्तो के भने अब पार्टीले त त्यसको आधिकारिक निर्णय गरिसकेका छैन है। मैले तपाईँहरूको बिचमा चाहिँ सत्य कुरा बोल्नुपर्छ, तर विषयवस्तुको हिसाबले हाम्रो पार्टीलाई यो सही हुँदैन। यदि यो भनौँ न यो अहिले जुन खालको चाहिँ विधेयक चाहिँ प्रस्तुत हुन आँटेर अथवा संसदमा प्रवेश गर्ने, सुन्नु न, संसदमा प्रवेश गर्ने तयारीमा छ, त्यो खालको विधेयकमा यो औपचारिक हिसाबले आधिकारिक रूपले निर्णय नगरिसकेको भए पनि यो विधेयकको पक्षमा चाहिँ हाम्रो पार्टी हुँदैन।
प्रचण्ड दाईले भने त तपाईँले मान्नुपर्छ नि त। भनेको विगतमा जस्तो भिजिट भिसामा गठबन्धनको ललिपपमा माओवादी फस्दैन,
होइन, त्यस्तो होइन। यो भिजिट भिसामा पनि नेकपा माओवादी केन्द्र ललिपमा फसेको होइन। बरु के भने भिजिट भिसाको नाममा हामीले आन्दोलन गरिरह्यौँ भने यो संसद बन्द गरेर अरू आफूले चाहिँ चाहे जस्तो सबै खालका चाहिँ अब विधेयकहरू आफूले चाहे जस्तो तरिकाले चाहिँ अब अध्यादेश मार्फत ल्याउने षड्यन्त्र बनिराखेको थियो। त्यो षड्यन्त्र रोक्नको लागि पनि यो अति जरुरी राष्ट्रिय महत्त्वका विधेयकहरूलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्ने चाहिँ अब जिम्मेवारी बोधका साथ चाहिँ हामीले त्यतिखेर चाहिँ अब एउटा खालको सहमति गरे हो।
त्यो त बाखाना मात्रै भयो भन्नु न, त्यो बाखाना हो, बाहिर देखाउने कुरा हो।
त्यो त भन्नलाई त जे पनि भनिदियो भयो नि, मैले मेरो कुरा मैले गर्ने हो, तपाईँको कुरा तपाईँले गर्ने हो।
हस्, आफ्नो महत्त्वपूर्ण भनाइका लागि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयतिर पनि छौँ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री।
सरकारले एउटा फेरि विधेयक ल्याउन लाग्यो, त्यो विधेयकमा चाहिँ बलात्कारीलाई, हत्यारालाई, मानव बेचबिखन गर्नेलाई पनि अब आम माफी दिने, सबैलाई आम माफी। जुन हाम्रो देशमा नेगेटिभ लिस्टमा रहेको छ नि 11वटा जुन किसिमको हत्यादेखि बलात्कारदेखि मानव बेचबिखनको मुद्दाहरू थियो त्यो सबैलाई अब आम माफी दिने गरी कानुन निर्माण हुँदैछ। यसले गर्दाखेरि देशमा दण्डहीनता बढ्छ। यो कदम ठिक कि बेठिक, यो विधेयक ठिक कि बेठिक, मन्त्री परिषदमा पेश भएको छ, छलफल सुरु भएको छ। पहिलो एजेन्डा हाम्रो देशमा। दोस्रो, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले अब देशमा निकास र विकासको लागि के के गर्नुपर्छ, विकास पनि निकास पनि, मैले दुईटा कुरा भनेको छु है सबैलाई, के गर्नुपर्छ एक्सन। काङ्ग्रेस एमाले गठबन्धन छ, शक्तिशाली गठबन्धन छ, जनताले डेलिभरी पाएका छैनन्। म मधेस प्रदेश पुगेर आएँ, त्यहाँको किसानको पीडा सुन्दाखेरि मेरो आँखाबाट आँसु आयो। किसानले के भने, 1000 रुपियाँको मललाई 1500, 1500को मललाई 2500, 2500को मललाई 3500, त्यस्तो किसिमको कालोबजारी छ त्यहाँ। किसानले भने खुलम खुला मसँग बहस गर्दाखेरि। अनि धान रोपाइँ भएको छैन, रोपेको धान सुकेको छ, सिँचाइ छैन, पानीमा हाहाकार छ, पानी पिउन पाएको छैन। एकजना किसानले त मलाई घरमै लगेर देखाउनु भयो, 3 दिन भयो मैले लुगा धुन पनि पाएको छैन, गर्मी छ, पिउने पानी पनि पाएको छैन, भात पकाउन पनि पाएको छैन भनेर रोएर भने। अनि दलको ध्यान, नेताहरूको ध्यान त्यतातिर किन गएन? त्यसैले मैले मेजर पोलिटिकल पार्टीको नेताहरूलाई यहाँ बोलाएको छु। शेरबहादुर तामाङ, नेपाल कम्युनिस्ट पार्टी एमालेको सिनियर लिडर, पूर्व मन्त्री र पार्टीभित्र पनि वैचारिक रूपमा बहस गर्ने मान्छे, केपी शर्मा ओलीको विश्वासपात्र, तर देशमा यस्तो भइरहेछ। अनि हितबहादुर तामाङ, माओवादी पार्टीको प्रभावशाली नेता, पूर्व मन्त्री, अपोजिसन आज किन कमजोर भयो? राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री धवल शमशेर जबरा एकदम खरो वक्ता, पछिल्लो समय उहाँ पनि कम बोल्न थाल्नुभयो। हाउसमा एकदम कडा रूपमा बोल्नुहुन्थ्यो धवल शमशेर जबरा, अहिले किन बोल्नुहुन्न? मान्छेले प्रश्न गर्छ, संसद अवरोध अवरोध अवरोध। म भन्छु धवल शमशेर जबराजी, संसदमा त बोल्ने हो क्या, नङ्ग्याउने हो नेताहरूलाई, सरकारलाई आलोचना गर्ने हो, गाली गर्ने हो, संसद अवरोध गरेर हुँदैन भन्छु म चाहिँ। संसदीय व्यवस्थामा संसदमा प्रधानमन्त्रीलाई कठघरामा बोलाएर प्रश्न सोधेर जनताको काम किन गरेन भनेर भन्ने हो क्या, मन्त्रीहरूलाई कठघरामा भ्याउनु नि त। तर तपाईँहरू त आनन्दले जाने, हाजिर गर्ने, बाहिरिने। राष्ट्रिय प्रजातन्त्र पार्टी किन यस्तो भइरहेछ? अनि नेपाली काङ्ग्रेस जो अहिले सत्तामा छ, केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो दयाराम पाण्डेजी, काङ्ग्रेस किन कमजोर भयो? किन, के कारणले किन काङ्ग्रेस आज सेलायो? तपाईँ शेखर कोइराला गुटको मान्छे, शेरबहादुर देउवालाई विस्थापित गर्न तपाईँहरू फेरि हस्ताक्षर गर्दै हुनुहुन्छ र एकदम तटस्थ बोल्ने, राम्रो कुरा कानुन रूपमा एनालिसिस गर्न सक्ने वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पनि हुनुहुन्छ, तटस्थ बोल्नुहुन्छ, उहाँसँग मैले धेरै अन्तर्वार्ता लिएको छु। तर आज दुईवटा कुरा, संवैधानिक जस्तो अब राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी कानुनै रोकिदिनु भयो, किन रोक्नुभयो? त्यसमा तपाईँको भनाइ के छ, दलहरूको भनाइ के छ? र अहिले आउन लागेको यो कानुनले, विधेयकले हाम्रो देशमा कानुनी राज्यको, लोकतन्त्रको पक्षमा के उभ्याउँछ? लोकतन्त्रको मूल्य र मान्यता कानुन राज्यको पक्षमा छ। र जहाँ जाँदै मेरो अनुरोध छ, यहाँ भएका नेताहरू क्लिन हुनुहुन्छ। फेरि मलाई विश्वास के छ भने म चाहिँ पछिल्लो समय शेरबहादुर तामाङजी भ्रष्टाचार विरोधी अभियानमा छु। यो देशमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र देशमा भ्रष्टाचार निमिट्यान्न पार्नुपर्छ भनेर एउटा अभियानमा म छु। गाउँघरमा, कुना काप्चामा, गाउँपालिकामा, पालिका सरकारमा, प्रदेश सरकारमा, केन्द्रीय सरकारमा मैले केरकार गरेको छु नेताहरूलाई, मन्त्रीदेखि मेयरसम्मलाई, प्रधानमन्त्रीदेखि वडा अध्यक्षसम्मलाई। भ्रष्टाचार कसरी अन्त्य गर्ने, सुशासन कसरी दिने, देशमा विकास कसरी गर्ने, जनतालाई कसरी डेलिभर दिने, मेरो एजेन्डा त्यही हो। म अब आज कानुनी पाटोबाट जाउँ। डाक्टर साहब, यो लाइभ भइरहेछ, प्रोफेसर डाक्टर गान्धी पनि ठ्याक्कै मलाई बताउनुहोस्, दुईटा विषयमा दलहरूको भूमिकाको बारेमा अब के गर्नु पर्ला एकदम बुँदागत रूपमा बताउनुहोस्। त्यसपछि तपाईँले आफ्नो कुरा राखेपछि एजेन्डा पनि रेज हुन्छ।